नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई आज 161औँ दिनको दिउँसोको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकबिन, यो हाम्रो पावर हाउस भने अहिले यो पावर हाउसमा चाहिँ बिम राख्ने काम सुरु भइरहेको छ भने यो बिम राख्ने काम चाहिँ अब अन्तिम चरणमा पुगाइसकेको छ भने यो सँगसँगै यसपछि यसमा बिम ढलान र माटो फिलिङ साथै लेभलिङ र त्यसपछि सोलिङ ढलान भइसकेपछि यसको काम अगाडि बढ्नेछ भने त्यसपछि यसमा यो ट्रस बनाइनेछ, ट्रसको काम अगाडि बढ्नेछ र अनि त्यसपछि चाहिँ यसमा दर्शकबिन हाम्रो पावरफुल जेनेरेटर चाहिँ यता सिफ्ट गरिनेछ। दर्शकबिन, यो जुन हाम्रो यो फाउन्डेसन छ यसमा माथि तपाईहरुले यो देखिरहेको यो भागमा चाहिँ अस्तिसम्म चाहिँ यो निलो टेपले कभर गरिएको थियो भने आज यसमा चाहिँ दर्शकबिन यो सेतो टेपले कभर गरिएको छ र साथै आज या आज रातिमा नभए भोलिसम्ममा चाहिँ हाइमास्ट पोल आउने भएको कारणले गर्दा अब यो हाइमास्ट पोलतिरको काम पनि अघि बढिसकेको छ। त्यो आइसकेसँगै अनि जडानको काम अघि बढ्नेछ भने हाम्रो 55 मिटरको 3वटा हाइमास्ट पोल भोलिसम्ममा त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा हामी देख्न सक्नेछौँ भने त्यो सँगसँगै सम्पूर्ण 6वटै पोल हाम्रो मैदानमा देखिनेछ। साथै अहिले यो फ्लड लाइटतिरको यो जुन यो फाउन्डेसन बनाउने काम चलिरहेको छ त्यो पनि कन्टिन्यू भइरहेको, साथसाथै यो केबलहरू चाहिँ अन्डरग्राउन्ड गरिसकेको अवस्था छ भने पावर हाउस पनि निर्माण कार्य चाहिँ जारी छ। दर्शकबिन, यो हाम्रो हाइमास्ट पोल आउने क्रम जारी भएको कारणले गर्दा यो माथिको 3वटा फाउन्डेसनमा चाहिँ अलरेडी फाउन्डेसनको छेउमा हाइमास्ट पोल लडाइसकेको, राखिसकेको अवस्था छ भने अब आज आउने या भोलिसम्ममा आइपुग्ने हाइमास्ट पोल राख्नुको लागि यहाँ बाटोहरू समाइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिला यसमा खाल्डा खुल्डी थियो भने अब यो पोल राख्नुको लागि यहाँ लेभल बनाएर ठाउँ बनाइसकेको छ भने यो सँगसँगै हाम्रो त्रिवी क्रिकेट मैदानमा 6वटै हाइमास्ट पोल यो भोलि बेलुकादेखि त्रिवी क्रिकेट मैदानमा देख्न सक्नेछौँ भने यो चाहिँ अनलोड गरेर यहाँ राख्नुको लागि प्रत्येक फाउन्डेसनमा यसरी राख्नुको लागि यहाँ ठाउँ बनाइसकेको अवस्था छ भने यो 3वटा हाइमास्ट पोल जुन आउने क्रम जारी छ त्यो एउटा यहाँ राखिनेछ भने एउटा चाहिँ यो जुन यो हाम्रो नेपाली क्रिकेट टिमले यहाँ प्र्याक्टिस गर्ने यो नेट छ यसको पछाडि राखिने छ भने एउटा चाहिँ इस्ट जोनको पछाडि राखिनेछ। त्यसको लागि आज बाटो बनाइसकेको, बाटो सम्याइसकेको र सबै चाहिँ रेडी पारिसकेको अवस्था छ आजको दिउँसोको अपडेटसम्ममा भने भोलि हामी हाइमास्ट पोल आउने बित्तिकै अर्को अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु। दर्शकबिन, एउटा जुन यो हाम्रो यो नेट छ, यो नेट बनाएको यो पिच छ, यो पिचको पछाडिपट्टि पनि एउटा यो हाइमास्ट जडानको लागि, हाइमास्ट पोल जडानको लागि फाउन्डेसन रेडी छ भने यतातिर पनि हाइमास्ट पोल राख्नुको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ माटो पन्छ्याएर सम्याएर यहाँ पोलहरू राख्नुको लागि रेडी बनाइसकेको छ भने यहाँ बाटो पनि तयारी अवस्थामा राखिसकेको छ र यो हाइमास्ट पोल हामी भोलिको दिनमा यहाँ त्रिवी क्रिकेट मैदानमा देख्न सक्नेछौँ। 6वटै हाइमास्ट पोल भने एउटा हाम्रो फाउन्डेसन छ, यो जुन इस्ट जोनतिरको प्यारापिटको एरिया छ यसको पछाडिपट्टि एउटा छ भने त्यतातिर पनि सम्याइसकेको अवस्था छ। त्यतातिर त बाटो नै राम्रो छ, यत्तिकै अब पनि सम्याए जस्तै छ भने फाइनली हामी भोलि 6वटै हाइमास्ट पोल 55 मिटरको 3टा र 45 मिटरको 3टा हाइमास्ट पोल देख्न सक्नेछौँ त्रिवी क्रिकेट मैदानमा। साथै यो सँगसँगै अब यो जडानको काम पनि छिट्टै नै अघि बढेको देख्न पाउनेछौँ भने त्यसपछि अब यो जुन हाम्रो पावरफुल जेनेरेटर छ त्यो जेनेरेटर पनि छिट्टै नै हामी पावर हाउसमा सारेको देख्न पाउनेछौँ। र यता कुर्सीको काम, अहिले यो प्लास्टरको काम, फिनिसिङको काम, रेलिङको काम एकदमै तीव्र गतिमा गइरहेको यो रङ्गीचङ्गी निर्माणाधीन प्यारापिटतिरको। अहिले सबैभन्दा धेरै काम भनेको दर्शकबिन रेलिङतिर हो भने अर्को काम भनेको अहिले यो जुन कुर्सी जडानको पहिलो 1 नम्बर ब्लकहरू छ हाम्रो प्यारापिटको, त्यतातिर पनि धेरै ठाउँमा चाहिँ कुर्सीहरू जडानको काम बाँकी थियो भने त्यतातिर पनि फिनिसिङ गर्ने काम सुरु भइरहेको छ भने माथिल्लो ब्लकहरूमा पनि ड्रिल गरेर त्यहाँ चाहिँ लेआउटमा पोइन्ट दिने काम सँगसँगै यता चाहिँ तपाईँहरूले यो देखिरहेको यो कुर्सी फिटिङ गर्ने एरिया हो भने अहिले कुर्सी फिटिङ भएर भित्र र बाहिर चाहिँ राख्ने ठाउँ छैन भने अब यो फिटिङ भएको कुर्सी भट्टाभट जडान हुनेछ ढलान सम्पन्न प्यारापिटमाथि। यहाँ ट्रस बनाउनुको लागि यहाँ यो फलामको यो डन्डीहरू पनि त्रिवी क्रिकेट मैदानको यो पावर हाउसको छेउमै चाहिँ राखिसकेको छ भने अब यो ढलान भइसकेपछि यो उठाउन बढीमा एक हप्तामा काम सम्पन्न गर्ने यो टार्गेटमा यो कन्स्ट्रक्सन टिम साथै पावर हाउसतिर खटाएको जनशक्ति भने अबको यो 2 हप्ताभित्रमा यो पावर हाउस पनि सम्पन्न भएको हामी देख्न सक्छौँ भने प्यारापिटतिरको काम त सम्पन्न हुने क्रममा छ भने यतातिर यो हाम्रो जुन यो हाइमास्ट पोल राख्नुको लागि फाउन्डेसन रेडी अवस्थामा राखिएको छ, त्यो हाइमास्ट पोल राखिसकेपछि यो फाउन्डेसनहरू चाहिँ जडान हुनेछ भने हाम्रो जुन 3वटा आउन बाँकी हाइमास्ट पोल थियो त्यो हाइमास्ट पोल पनि आज रातिमा आइपुग्ने जानकारी छ भने दर्शकबिन आज राति नपुगेको खण्डमा भोलि दिउँसोसम्ममा चाहिँ आइपुग्ने अपडेट गराउन चाहिए सम्पूर्ण साथीहरूलाई भने आज या भोलिमा चाहिँ जसरी पनि जताबाट पनि जे गरेर हुन्छ यो त्रिवी क्रिकेट मैदानमा हाइमास्ट पोल आउने छ। यो तपाईँहरूलाई एकदमै लेटेस्ट अपडेट। यता कुर्सी फिटिङले पनि एकदमै रफ्तार र तीव्रता पाएको देख्न सकिन्छ भने कुर्सीहरू यो स्टोर रुमको बाहिर र यो माथि चाहिँ कुर्सीहरू निकै नै फिटिङ भएको छ भने यो फिटिङ भइसकेको कुर्सीहरू अब प्यारापिटतिर भटाभट जडानको लागि तयारी अवस्थामा छिट्टै नै यो कुर्सीहरू सम्पूर्ण प्यारापिटमा ढकमक्क राखेको जडान भएको देख्न पाऊँ भने यो साथसाथै फ्लड लाइटको काम पनि छिट्टै नै अगाडि बढेको र यो एनपिएलमा हामी सम्पूर्ण साथीहरू क्रिकेट प्रेमीहरूले यो फ्लड लाइटको मुनि यही रङ्गीचरङ्गी कुर्सीहरूमा बसेर एनपिएलको मजा लिन पाउनेछौँ। दर्शकबिन यो दिउँसोको अपडेट भने अहिले पनि यो कुर्सी राख्ने ठाउँमा चाहिँ लेआउटमा पोइन्ट दिने काम कन्टिन्यू भइरहेको छ भने जुन हाम्रो एफ ब्लक छ, एफ ब्लकको यो बिचमा रेलिङको भाग छ भने यो रेलिङको भागमा यतापट्टिको भागमा चाहिँ लेआउटमा पोइन्ट दिइसकेको अवस्था छ भने उतातिर चाहिँ ड्रिलिङको काम भइरहेको छ। साथै ई ब्लकमा पनि प्लास्टरको काम सँगसँगै यहाँ तपाईँहरूले यो देखिरहेको यो ई ब्लक प्लास्टरको काम सँगसँगै सरसफाइ र त्यसमा पनि लेआउटमा पोइन्ट दिने काम चाहिँ भइरहेको छ। यो दिउँसो 3 बजेको अपडेटमा भने साथसाथै अब यसमा चाहिँ यो दुईटै ब्लक यो ब्लकमा चाहिँ लेआउट पोइन्ट दिइसकेपछि यसमा चाहिँ कुर्सीको काम भटाभट जडान हुन्छ भने यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ प्लास्टरको काम कन्टिन्यू भइरहेको छ भने प्लास्टरको काम सँगसँगै यो मुनिपट्टिको भागमा धेरै ठाउँमा चाहिँ कुर्सीहरू राखिएको र कुर्सी जडान हुन बाँकी थियो भने त्यतातिर पनि काम कन्टिन्यू भइरहेको छ भने साथै तपाईँहरूले उता देख्न सक्नुहुन्छ यो छेउतिर पनि छेउको ब्लकमा अब कुर्सी राख्नुको लागि काम सुरु भइसकेको र अहिले कुर्सीतिर पनि निकै नै जनशक्ति खटाएको देख्न सकिन्छ भने यता बिचतिरको ब्लकमा साथसाथै अन्तिम छेउको ब्लकमा पनि निकै नै काम भएको देख्न सक्छौँ हामीले आजको अपडेटमा। साथसाथै यो माथि ए ब्लकतिर ढलान सम्पन्न ए ब्लकमा फर्मा फ्रेमको कामले पनि तीव्रता पाएसँगै बी ब्लकमा पनि काम चाहिँ प्लास्टरको काम चाहिँ अगाडि बढाइसकेको छ भने अब यो ढलान सम्पन्न ब्लकहरूमा यसरी काम सम्याउँदै गएपछि सकाउँदै गएपछि कुर्सी जडानले तीव्रता र अग्रता लिने देखिन्छ। दर्शकबिन यो हाम्रो यो ब्लक भने यसमा कुर्सी राख्नुको लागि यो कुर्सी जडान हुने ठाउँमा यो लेआउटमा पोइन्ट दिइसकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ब्लक आजबाट यो भागबाट चाहिँ यो ब्लकबाट कुर्सी राख्ने काम अगाडि बढ्नेछ भने रेलिङको काम पनि भट्टाभट भएको देख्न सकिन्छ। यहाँ कुर्सी राख्नुको लागि यो ब्लकमा चाहिँ दर्शकबिन अन्तिम तयारी भइसकेको छ भने यहाँ काठी किलाहरू पनि राखिसकेको अवस्था छ।
साथै कुर्सी राख्नुको लागि यहाँ दुईटा फ्रेमहरू पनि ल्याएर देख्न सकिन्छ भने अब आजदेखि यो एरियाबाट चाहिँ यो ब्लकबाट कुर्सी जडानको काम सुरु हुनेछ भने माथि रेलिङको काम पनि सुरु भइरहेको र अब अन्तिम तयारीमा रहेको यो रेलिङको काम पनि। यो F block, E block, D block साथै सी ब्लकसम्म अब कुर्सी चाहिँ भटाभट जडान हुनेछ भने त्यसको लागि यो ब्लकहरूको प्याराफिटमा चाहिँ अन्तिम तयारी भइसकेको र सरसफाइको काम पहिल्यै, प्लास्टरको काम त पहिल्यै सकिएको थियो भने कुर्सी जडानको लागि अहिले यसमा चाहिँ लेआउटहरूमा पोइन्ट दिइसकेको अवस्था देख्न सकिन्छ आजको शुभ बिहानीमा। साथै यो ग्राउन्डमा पनि अब छेउबाटै चाहिँ दुबो काट्ने काम सुरु भइसकेको छ भने अस्तितिर चाहिँ बिचतिर काटेको अवस्था थियो भने आज चाहिँ यहाँ तपाईँहरूले यो देखिरहेको साइडबाट पनि दुबो काट्ने काम चाहिँ सुरु भइसकेको छ। यो एरियामा पनि दुबो काट्ने काम, मिलाउने काम, मलजल गर्ने काम, साथै बालुवा राख्ने काम, युरिया राख्ने काम सुरु भइरहेको छ भने ग्राउन्ड पनि एकदमै रेखदेख, एकदमै हरियाली, एकदमै सुन्दर आकर्षक बनाउने काम कन्टिन्यू चलिरहेको छ। यो त्रिवि क्रिकेट मैदानको ग्राउन्ड स्टाफहरूद्वारा भने कामले अहिले एकदमै तीव्रता र पूर्णता पाइरहेको यो हाम्रो एकमात्र अन्तर्राष्ट्रिय त्रिवि क्रिकेट मैदान जुन आजभोलि झन् सुन्दर र आकर्षक देखिन थालिसकेको छ भने दर्शकबिन यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा भए। जय देश, जय खेल, सबैको दिन शुभ रहोस्।